यूहन्नाको किताब 1 अध्यायको 11, 12, 13 पद यसो लेखेको छ, येशू आफ्नै मानिसहरू कहाँ आउनुभयो, तर उहाँका आफ्ना मानिसहरूले उहाँलाई ग्रहण गरेनन्। तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई क्रिस्चियन हुने अधिकार दिनुभयो भनेको छैन। जतिले उहाँलाई विश्वास गरे, जतिले ख्रीष्ट येशूलाई ग्रहण गरे, उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। क्रिस्चियन हुनु भनेको धर्म फेर्नु होइन, परमेश्वरको घरमा जन्मिनु हो, परमेश्वरको सन्तान हुनु हो। हालेलुया। तिनीहरू रगतद्वारा, बुवा आमाको इन्टिमेसीद्वारा भनेको होइन, शारीरिक इच्छाद्वारा, ए बुढी अब छोरा जन्माउन भनेर पनि होइन, र कुनै मान्छेको इच्छाद्वारा होइन, तर परमेश्वरबाट जन्मिएका हुन्छन्। भन्नुहोस् त, म परमेश्वरदेखि जन्मिएको। भन्नुहोस् त, म परमेश्वरदेखि जन्मिएको। खुसीको कुरा होइन। जब सञ्जय छोरोको छोरा जन्मियो होला अथवा जब उहाँको छोरी जन्मियो होला, हुनु त अस्पतालमै जन्मियो होला, तर पनि घरमा जन्मेको हो नि त। उसको एउटा घर हुँदैन, हुन्छ नि त। तर तपाईँ जुन ठाउँमा जहाँ जन्मे पनि तपाईँ वास्तवमा तपाईँको घरमा जन्मिनुहुन्छ। त्यसरी नै परमेश्वरदेखि जन्मिएको मानिसको पनि नि परमेश्वरले दिएको एउटा आत्मिक घर हुन्छ। त्यसलाई चाहिँ चर्च भनिन्छ, एक्लेसिया वा त्यसलाई चाहिँ मण्डली भनिन्छ। र मलाई यीशु भए पुग्यो, चर्च किन चाहियो, यीशु भए सबै कुरा पुग्यो, चर्च किन चाहियो भन्नु चाहिँ बुद्धिमानी कुरा होइन। किनकि बाइबलले चाहिँ नि कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामीहरू चाहिँ एकसाथ भेला हुन नछोडौ भनेको छ। हालेलुया। नम्बर 2 मा अब तपाईँको जन्म भयो, तपाईँ घर छोडेर भाग्नुभयो, तपाईँलाई गाह्रो हुन्छ, किनकि बाहिरको मानिसहरूले तपाईँलाई घरको आफ्नोले जस्तै माया दिँदैनन्, तपाईँलाई भोक लाग्यो भन्दैनन्, तपाईँको टाउको दुख्यो भन्दैनन्, तर आफ्नो घरमा चाहिँ भन्छन्। त्यसरी नै जब तपाईँ परमेश्वरको घरमा जन्मिनुहुन्छ नि, तपाईँ अब परमेश्वरको भवनमा तपाईँ नि रोपिनुपर्छ, सरिरहनु हुँदैन। आमिन भन्नुहोस् त, भन्नुहोस् त, परमेश्वरको भवनमा रोपिनुपर्छ, सरिरहनु हुँदैन। टिका छोरीलाई साह्रै नै अमला खानु मन लागेर अमलाको बिरुवा ल्याउनु भयो अरे, आज गएर फेरि टक्कै रोपेको, भोलि फेरि लोकमाया छोरीले फेरि सारिदिनु भयो अरे, पर्सि फेरि ममताले गएर फेरि सार्यो अरे। अब त्यो सार्दा सार्दा नि मर्छ क्या त्यो। तर फेरि क्रिस्टिना छोरीले पनि अमलाकै बिउ ल्याउनु भयो अरे, एकै जग्गामा रोपिराख्नु भयो अरे। अब त्यो त्यसको समयमा त्यो नि फस्टाउँछ, मौलाउँछ, त्यसले आफ्नै ऋतुमा फल दिन्छ। जब तपाईँ धेरै सरिराख्नुहुन्छ नि, त्यो राम्रो कुरा होइन। तपाईँको एउटा स्पिरिचुअल हाउस हुनुपर्छ, तपाईँको एउटा आत्मिक घर हुनुपर्छ, तपाईँको एउटा परमेश्वरको आफ्नै भवनमा तपाईँ जोडिनुपर्छ। हालेलुया। नेक्स्ट भर्सहरू त यहाँ के लेखेको छ? Book of Psalm chapter 92 verse 13। तिनीहरू को अरे? तिनीहरू सबै होइनन्, सबै विश्वासी होइनन्, तिनीहरू जो परमप्रभुको भवनमा रोपिएका हुन्छन्, हाम्रो परमेश्वरको चोकहरूमा तिनीहरू मौलाउँछन्। बिर्तामोडमा कुन चोक छ? अगाडि मुक्ति चोक छ। कति चोक हुँदैनन्, सुरुङ्गाको आफ्नै चोक होला, धरानमा 0 पोइन्ट चोक छ, अमरहाट चोक छ, भानु चोक छ, बरगाछी छ, साम्पाङ चोक छ, रेलवे चोक छ, मङ्गलबारे चोक छ, अमरहाट छ, धेरै चोक छ नि त। परमेश्वरको चोकमा चाहिँ नि त्यो व्यक्ति मात्र मौलाउँछ क्या, जो व्यक्ति उहाँको भवनमा रोपिराख्छ। क्रिस्चियन भएको बादमा, परमेश्वरको सन्तान भएको बादमा चर्च चाहिँ तपाईँको नि मन लाग्दा जाने, मन लाग्दा नजाने हुनु हुँदैन। तपाईँले स्पिरिचुअल हेबिट डेभलप गर्नुपर्छ। आज त शनिबार हो, म त्यहाँ आउनुपर्छ। हालेलुया। पहिला पहिला हामी सानो हुँदाखेरि जुन बेलामा वाइफाई कुन चरीको कुन कथाको चरी थाहा थिएन, मोबाइलमा युट्युब के हो को थाहा हुन्थेन, सिर्फ एउटा ब्ल्याक एन्ड व्हाइट टिभी हुन्थ्यो, ओनिडाको टिभी हुन्थ्यो। गाउँमा कुनै कुनै धनी मान्छेको घरमा मात्रै हुन्थ्यो। चन्द्रकान्त भन्ने आउँथ्यो, को कोलाई याद छ? चन्द्रकान्त की कहानी कुर्रु सिन्थ्यो नि एउटा यस्तो परेको, त्यो पर्खाइ त्यस्तै हुन्थ्यो क्या। शनिबार 2 बजे फिल्म दिन्थ्यो, को कोलाई याद छ?
त्यस्तो समय पनि हामीले पार गरेको हो क्या, होइन? शनिबार पर्खिनु पर्थ्यो क्या, 2 बजे तयारी हुन्थ्यो नि त। हालेलुया। हो त्यसरी नै हामी तयारी हुनुपर्छ। आज त शनिबार पो त, ए पाहुना आयो बस्दै गर्नु ल, सकिन्छ पाहुनालाई पनि लिएर आउनुहोस्, तर पाहुनाको कारणले तपाईँ नि घरमै चाहिँ नअड्किनुहोस्, किनकि आज शनिबार हो। यीशु ख्रीष्टलाई के खाँचो थियो? मरेको मुर्दालाई जिउँदो पार्नुहुन्थ्यो, अन्धालाई आँखा दिनुभयो, लङ्गडालाई हिँडाइदिनु भयो, र त खुरुखुरु सभाघर जानुभयो। हालेलुया। अपरिपक्व विश्वासीहरूले नि सङ्गति जानुको लागि नि साइत हेर्छ अरे। को कोले बुझ्नुभयो? अपरिपक्व इम्याचोर क्रिस्चियनले नि सङ्गतिको लागि नि साइत हेर्छ अरे, अनि किस्ता पनि गर्छ अरे। आज म गएँ कि भोलि अर्को पालि तिमी जाऊ ल, किस्ता क्या, त्यस्तो हुनु हुँदैन। किस्ता होइन यो जिन्दगी, यो जिन्दगी कम्प्लिटली इस्यु तपाईँको। आज म तपाईँको भवनमा आउनुपर्छ, आज तपाईँको वचन मैले सुन्नुपर्छ, आज तपाईँको उपस्थितिले म फेरि पनि ताजा हुनुपर्छ। हालेलुया। तिनीहरू जो परमप्रभुको भवनमा रोपिएका हुन्छन्। What is the meaning of के भनेको रोपिनु भनेको? जो परमेश्वरको मण्डलीमा नि जरा गाडेका हुन्छन्। अपरिपक्व विश्वासीले नि समस्याको बढी कुरा गर्छ, तर परिपक्व विश्वासीले नि कसरी हुन्छ हामीले मिलेर हाम्रो चर्चको समस्या समाधान गरौँ न। परमेश्वरको भवनमा नि रोपिएकाहरू नि उहाँको चोकमा मौला छन्। त्यति बुढो त भएको छुइनँ म, 40 सायद पुग्छु होला यो मङ्सिरमा, तर यो आँखाले मैले नि धेरै व्यक्तिहरू नि परमेश्वरलाई खोज्दा खोज्दा नि उँभो लागेको देखेको छु। र धेरै व्यक्तिहरू फेरि मैले नि बाठो भएर नि परमेश्वरलाई बिर्सेर फेरि मैले नि विनाश भएको पनि देखेको छु। बाइबलमा पनि पढेको छु, रियल्ली पनि देखेको छु। परमेश्वरको भवनमा रोपिएकाहरू उहाँको चोकहरूमा मौलाउँछन्। ओ तपाईँ जिसस, ईश्वरको राज्य पहिला खोजी गर। के भनेको? Seek his kingdom first. ईश्वरको राज्य पहिला खोजी गर, साइलीको होइन भने। हालेलुया। साथीको होइन। साथीले बोलायो भने कसै कसैलाई यति साह्रो साथीको माया हुन्छ अरे कि श्रीमतीको पनि कुरा काटेर पनि जान्छ अरे। साथीभन्दा ठुलो जीवन साथी हो क्या। साथी त आज हुन्छ भोलि हुँदैन नि। मेरो स्कुलको साथीहरू म कोही अब खोइ मेरो भेटै भएन, क्याम्पसमा कति थियो भेटै भएन, काठमाडौँको बसमा गयो साथी थियो एकजना, फोन नम्बर पनि एक्सचेन्ज भएको थियो, उसले फोनै गरेन। अस्ट्रेलिया जाँदाखेरि साथी भयो प्लेनमा, त्यहाँ गएपछि भेटघाटै भएन। तर जीवन साथी हिजो पनि थियो, आज पनि छ। परमेश्वरको अनुग्रह भयो भने मृत्युको मुखसम्म पनि रहिरहन्छ। हालेलुया। त्यत्तिकै जीवन साथी भनेको। हालेलुया, आमेन। त्यही भएर आज म तपाईँलाई उत्साह दिन चाहन्छु, मेरो एफआइजी मण्डली परिवार, यो चर्च आउने कुरा नि तपाईँको नि यो स्किप गर्ने बानी नहोस्। युट्युबमा त्यो भिडियो हेर्दाखेरि अर्कै एउटा एडको भिडियो आउँछ नि, अनि स्किप आउँछ नि, स्किप, त्यो एड कटिन्छ नि, त्यस्तो स्किप गर्नु हुँदैन हामीले। हामी नि एभ्री स्याटरडे, इभन म त भन्छु हाउस फेलोसिपमा पनि तपाईँको पहिलो प्राथमिकतै परमेश्वर हुनुपर्छ। अनि एक थरीको विश्वासी यस्तो पनि हुन्छन् जो केही हुँदैन परमेश्वरलाई बडो खोज्छन्, अनि परमेश्वरले उसको आँसु पुछिदिनु, किनकि उहाँ त दयालु हो नि त। अनि जब लिफ्ट अफ भयो नि, जब माथि गयो नि, अब उसको एउटा मनमा एउटा त्यो प्राइड आउँछ क्या, अब मसँग सबै कुरा छ, why I should go to church, म किन चर्च जाने, मलाई कुनै ल्याक छैन क्या, अब त मलाई म जे चाहिए म त्यही किन्नु सक्छु क्या, I right now I am capable. अनि उसले नि परमेश्वरलाई बिर्सिन्छ। अनि बाइबलले एउटा कुरा भन्छ क्या, मूर्खले मात्रै मनमा भन्छ कि ईश्वर छैन भनेर। तपाईँको समृद्धिले नि तपाईँलाई नि मूर्ख नबनाओस्, तर तपाईँको समृद्धिमा तपाईँ झुकिबस्नुहोस्, ताकि जीवन रहिन्जेल इभन तपाईँ संसारदेखि पास भएको बादमा पनि नि तपाईँको पुस्ताले पनि नि आशिष देखोस्। हालेलुया। के मजा भएर अनि बाउ चाहिँ अरबपति, छोरा चाहिँ सडकपति भयो भने त मजा भएन नि त। हालेलुया। आशिष त नि पुस्तादेखि अर्को पुस्ता जानुपर्छ क्या। अब्राहम आशिषित थियो, इसहाक आशिषित थियो, याकुब आशिषित भयो, याकुबको छोराहरू आशिषित भयो। हालेलुया, जिजस हालेलुया। भनौँ न म आशिषित हो, भनौँ न म आशिषित हो, भनौँ भन्नुहोस् न I am blessed. भन्नुहोस् न गाउँमा आशिषित हो, अझै मजाले हो। भन्नु न म गाउँमा आशिषित हो।
म सहरमा आशिषित हो, वृन्दावनमा आशिषित हो, सुरुङ्गामा आशिषित हो। ओ हालेलुया। त्यही भन्छ बाइबलले, तिम्रो गाउँमा आशिषित, भित्र बाहिर जा। My Jesus, hallelujah. Don't think if यदि म बाहिर गए पनि आशिषित हुन्छु, होइन, तपाईँ यहीँ आशिषित हो। अब तपाईँ आशिषित भएको कारणले नि ठ्याप्प तपाईँको लोकेसन मिलेको मात्रै हो, अब आशिष बाहिर आउँछ। हालेलुया, my Jesus, hallelujah. भन्नु न, I am blessed. भन्नुहोस् न, I am blessed. यो आशिषित भन्ने कुरा सानो कुरा हो यो। I am blessed. Christian तपाईँ हँसिलो हुनुपर्छ क्या। त्यो अँध्यारोमा एउटै मोमबत्ती भेटाएको त्यही पनि हावाले मार टाइपको हुनु हुँदैन क्या। कसले बुझ्नुभयो? लोड सेडिङ भनेर लाइन गएको बल्ल बल्ल एउटा भेटा गरेर कुपी त्यही पनि फुकेर मऱ्यो अरे। बिस्तारै हो, हालेलुया। तिमीहरू यीशुले के भन्नुभयो? म संसारको ज्योति हो। अनि ज्योतिभित्र बसेको मान्छे कसरी अन्धकार हुन्छ हौ? तिनीहरू परमप्रभुको भवनमा रोपेका हुन्छन्, हाम्रा परमेश्वरको चोकहरूमा तिनीहरू मौलाउँछन्। मण्डलीमा जोडिनु आवश्यक छ, तर कुन मण्डलीमा जोडिने तपाईँलाई थाहा हुनुपर्छ। जुन मण्डलीमा परमेश्वरको उपस्थिति छ, जुन मण्डलीमा परमेश्वरको भय छ, जुन मण्डलीमा वचनको संस्कार छ, वचन बोलिँदैछ, हल्ला हुँदैछ, वचन बोलिँदैछ, गेम खेलिँदैछ, वचन बोलिँदैछ, गफ गरिँदैछ, वचन बोलिँदैछ, मेसेन्जर अन भइरहेको छ, तपाईँ त्यस्तो ठाउँमा तपाईँ कदापि हुर्किनुहुन्न। पहिलो कुरा मेरो मनको आँखा उगारिदिनु भयो। दोस्रो कुरा मलाई वचनको दिवाना पारिदिनु भयो। परमेश्वरको वचनको हामी दिवाना हुनुपर्छ। जसरी एउटा पुरुष एउटा स्त्रीको दिवाना हुन्छ, लभ पर्छ नि, गाह्रो हुँदा कस्तो हुन्छ आमामा, तिमीले दियौ भने त म 20 खाइदिन्छु भन्छ, अनि बहिनीले भन्छ 20 होइन अहिले 50 देऊ न भन्छ। सिद्ध मण्डली भनेको होइन, सिद्ध त कुनै हुँदैन यीशु ख्रीष्ट बाहेक, असल चाहिँ भनेको। हालेलुया। अब किन हामीलाई एउटा वचनको प्रकाश, वचनको संस्कार भएको मण्डली चाहिन्छ? किनभने खाना नखाइकन बच्चा हुर्किनु असम्भव छ, त्यसरी नै वचन नखाइकन तपाईँको आत्मा हुर्किनु असम्भव छ। तपाईँको आत्माले नि केएफसी खोज्दैन, तपाईँको आत्माले नि पिज्जा बर्गर खोज्दैन, तपाईँको आत्माले नि सुँगुरको मासु खोज्दैन, त्यही पनि रातो रातो मासु फलमासु खोज्दैन। तपाईँको आत्माले एउटै कुरा खोज्छ, उहाँको मन खोज्छ। मानिस रोटीले मात्र होइन, तर उहाँको मुखदेखि निस्केको जिउँदो वचनले पनि बाँच्दछ। हालेलुया, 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 हालेलुया। मलाई चाहिँ किन हो किन इमोसनल क्रिस्चियन भन्दा पनि नि वचनमा जरा गाडेको क्रिस्चियन मनपर्छ, किनकि इमोसन र फिलिङ्स नि चेन्ज हुनसक्छ, वचन चेन्ज हुँदैन। हालेलुया। एक टाइम थियो मलाई हात राखेर मान्छे ढाल्ने पाए मलाई भयङ्कर लाग्थ्यो, फायर गर्ने पाए मलाई भयङ्कर लाग्थ्यो, तर अहिले म अलिक चेन्ज हुँदैछु। अहिले मलाई कसरी हुन्छ विश्वासीलाई वचनतिर तानौ, वचनतिर तानो। स्वर्ग बित्छ, पृथ्वी बित्छ, हरेक थोक टर्छ, तर मेरो मुखदेखि निस्केको वचन टर्दैन, यीशुले भन्नुभयो। हालेलुया। एकपल्ट आज सुँगुरको मात्रै कुरा धेरै आयो त, किन यस्तो भयो? म सुँगुर नखाने मान्छे हो सर, मलाई पोर्क मन पर्दैन थियो। कति साथीहरूले खुवाउन खोज्थ्यो, ड्रग खाँदा पनि मैले खाइनँ। एकपल्ट चाहिँ के चाहिँ हुन्छ त लु खाइदिउँ त लु, के मरि त जाँदैन होला त भनेर खाइदिएको त म त पल्केँ। हिजो पनि मेरो श्रीमतीले कुखुराको मासु भनेको थियो, कुखुराको मासु के कुखुरा पनि खाने, सुँगुर खा भनेको कति सुँगुर खाने। हालेलुया। जसरी सुँगुरमा म पल्केँ नि, तपाईँ वचनमा पल्किनुहोस् त। My Jesus, my Jesus, hallelujah, hallelujah. टेम्पूमा आएको कस्तो गरम हुन्छ, त्यो दमकमा जोएल र निमालाई पठाएर चिसो पानी लिएर आऊ छोराहरू भनेर त्यो के भन्छ त्यो बदाम जुस ल्याउन म दुईटा त गुडगुड गुडगुड खाएँ, फेरि एक बोतल पानी सिक्कै खालो ती गरेर तिर्खा थियो नि त, तिर्खा। जब त्यो भेट्यो नि तृप्त भयो। जब तपाईँलाई वचनको प्यास लाग्छ नि, अनि तपाईँलाई बाइबल नपढे तपाईँलाई हुँदै हुँदैन।
त्यहाँदेखि त पढेको पढेकै पढेको पढेकै पढेको पढेकै। हालेलुया। तर जब तपाईँले अब बाइबलको तृष्णै छैन, अनि न आफू पढ्नुहुन्छ न तपाईँलाई अरूले पढाएको मनपर्छ। हालेलुया। त्यही भएर एउटा असल मण्डलीमा नि वचनको संस्कार हुन्छ र वचनको गहिरो प्रकाश हुन्छ। हालेलुया, आमेन। हाम्रो उताको मण्डलीमा जब नयाँ विश्वासीहरू आउनुभएको थियो, अनि त्यहाँनिर हामी राजाहरूको राजा चाहिँ यीशु हुनुहुन्छ, हामी चाहिँ राजा हौँ, हामी चाहिँ शिर हौँ, हामी चाहिँ टुप्पामा छौँ, हामी चाहिँ फेदमा पर्दैनौँ, हामी जहाँ जान्छौँ फर्स्ट आउँछ, जे छुन्छ फर्स्ट आउँछ, हामीमा अब्राहमको आशिष छ, हामीमा गरिबी छैन, हामी ऋण लिने होइनौँ, ऋण दिने हुन्छ भनेर आमेन भनेको। उहाँहरूले चर्च सेवा सकेपछि हाम्रो एकजना विश्वासीलाई भेटाएर, ए तिमीहरूको चर्च त के हो, बाफ्रे बाप, राजाहरूको राजा, तिमीहरू त राजा पो अरे त, तिमीहरू त धर्मी पो अरे त, तिमीहरू त पवित्र पो अरे त, बाफ्रे बाप भनेछ। किन? किनकि सायद मलाई शङ्का छ उहाँहरू गएको मण्डलीमा नि वचनको संस्कार छैन। किनकि मैले होइन, बाइबलले भन्छ तिमीहरू ऋण लिने होइनौ, दिने हुनेछौ। हालेलुया। त्यसो भए सायद तपाईँको अहिले ऋण होला, त्यो झुटो हो, सत्य हो, तर साँचो सत्य चाहिँ नि यो हो, तपाईँ एक दिन त्यो ऋणदेखि तपाईँलाई परमेश्वरले निकाल्नु हुनेछ र तपाईँलाई त्यहाँ पुर्याउनु हुनेछ जब तपाईँले ऋण अरूलाई दिनुहुन्छ। हालेलुया। म सिरो भनेको कसैलाई मन परेन रहेछ, किनकि वचनको संस्कार छैन, वचनको गहिरो प्रकाश भएन भने नि धर्मी छौ भन्दाखेरि मन पर्दैन विश्वासीहरूलाई, रिस उठ्छ। के सिकाएको पास्टरले, धर्मी पो अरे, मान्छे पनि धर्मी हुन्छ, हामी त कहाँ धर्मी हो, हामी त उद्धार पाएको पापी हो अरे। त्यसरी उद्धार नपाएको धर्मी हुन्छ? लु भन्नुहोस्, भन्नुहोस् त, उद्धार नपाएको धर्मी हुन्छ? भन्नुहोस् त, कुनै मान्छेले उद्धार पाएको छैन अरे, ऊ धर्मी हुन्छ अब? त्यसरी नै उद्धार पाएको पनि पापी हुँदैन। हामी उद्धार पाएको धर्मी हो, हामी पवित्र हो, हामी योग्य हो। हालेलुया। हामी शिर हो, हामी टुप्पामा छौँ, जहाँ जान्छौँ जे गर्छु फर्स्ट आउँछ। आमेन। बाइबलले भन्छ हामीहरू राजकीय पुजारी भन्छ, बुक अफ रेभलेसनमा राजकीय पुजारी भन्छ। पुजारी भनेको के हो? प्रिस्ट हो, पुजारी। पुजारीले के गर्छ मन्दिरमा? धुप बाल्दैन। मतलब पुजारी भनेको के हो? पुजारीले नि के गर्छ? मन्दिरको काम गर्छ। त्यसै भए हामी पुजारीले नि वचन सुन्छौँ, भेटी दिन्छौँ, वर्सिप गर्छौँ, त्यो पुजारीको काम हो। त्यसै भए हामी राजा पनि हो नि त, फेरि राजकीय पुजारी। त्यसै भए राजाले के गर्छ? किङले डोमिनेट गर्छ बोलेर। हामी पनि राजा होइन त, स्पिरिचुअल राजकीय पुजारी। हामीले बोल्नुपर्छ। तपाईँको आशिषलाई यीशुको नाममा आइज भन्नुपर्छ, तपाईँको रोगलाई यीशुको नाममा हटिजा भन्नुपर्छ। हालेलुया। सबै समस्या नि सुरुमा आत्मामा हुन्छ। तपाईँको श्रीमान गाह्रो भयो, तपाईँको छोरा गाह्रो भयो, तपाईँको आर्थिक गाह्रो भयो, समस्या यहाँ होइन जेम्स, समस्या त्यहाँ छ आत्मिक दुनियाँमा। त्यसलाई सुल्झाउन यीशुको नाममा। त्यो आत्मा हो नि त। अनि यीशुले के भन्नु, जुन वचन मैले बोले त्यो चाहिँ जीवन र आत्मा हो। आत्माले मात्रै सक्छ, शरीरलाई शरीरले सक्छ। अब आत्माले के गर्ने? समस्या त आत्मामा छ, शैतान त आत्मा हो। अब के गर्ने? त्यसलाई लठीले कुट्दा दुख्दैन, त्यसलाई पक्रेर जोन सेनाको लक हान्छ भन्दा हुँदैन, त्यो त स्पिरिट हो। तपाईँसँग वचन छ, त्यो आत्मा हो, यीशुको नाममा। हालेलुया, हालेलुया। भन्नुहोस् त म राजा हो, भन्नुहोस् त म राजकीय पुजारी हो। लाज नमान्नुहोस् न हौ, भन्नुहोस् त म राजकीय पुजारी हो। तिमी आमोस होइन कि लाज लाग्यो? तिमी राज होइन, तिमी माया होइन, तिमी ममता होइन कि लाज लाग्यो? बाबा पनि कस्तै, बाबा पनि मान्छेको छेउमै ममता भन्छ हौ, छ्या के भनौँ त, तिमी ममतै हौ। हालेलुया। सारा तिमी सारा होइन, होइन न त सारा कि के हो तिमी? तिमी सारा होइन। अब घरमा गएर पनि कस्तो आज त पास्टरले त चर्चमै सारा भनिदिनु भयो, अब लजाउने किन? हामी राजकीय पुजारी हो। हालेलुया। एक अर्थमा स्पिरिचुअल र्याममा we are Kings. हामी राजा हौ, राज्य गर्नुपर्छ मुखले बोलेर।
हालेलुया। परिस्थिति चेन्ज हुन्छ, समस्या हट्छ, परिवार सुन्दर हुन्छ, रोगी निको हुन्छ। हालेलुया। शैतानले हात छोड्नै पर्छ, किनकि तपाईँ राजकीय पुजारी हो। You should use your authority. तपाईँले आफ्नो अधिकार नै प्रयोग गर्नुपर्छ। हालेलुया। तर अधिकार चाहिँ प्रयोग नगर्ने, रुँदै बस्ने, रुन्चे सङ्घको सचिव नहुनु होला। अर्को नेक्स्ट भर्स हेर्नेछु, Book of James chapter 3 verse 16। यहाँ हेर्नुहोस् है, कतिवटा ठाउँमा नि वचनको संस्कार हुँदैन, टिका कुरा काट्ने संस्कार हुन्छ। वर्सिपसम्म ठिकै हुन्छन्, को कोले बुझ्दै हुनुहुन्छ? जब आमेन भनेर सङ्गति छुट्यो नि, अब 100जना विश्वासीको 10-10 जनाको 10वटा त्यहाँ ग्रुप हुन्छ। अब अनि 10जना मिल्यो अनि अर्को 10जनाको जहाँ कुरा काट्ने संस्कार हुन्छ नि, त्यहाँ तपाईँको आत्मिक वृद्धि हुँदैन। हालेलुया। लाइफमा धेरैजना मान्छेले तपाईँलाई छोड्छ, तपाईँ नराम्रो भएर होइन, तपाईँलाई परमेश्वरले चुनेको कारणले पनि छोड्छ, छोड्छ धेरैले। तर सन्जय छोरो, जिन्दगी नै कसले छोड्यो त्योसँग हुँदैन, जिन्दगी तपाईँसँग को छ त्योसँग अगाडि बढ्छ। मेरो सेवकाईको यात्रामा धेरै व्यक्तिले मलाई छोडेर गए, कतिले मेरो गाडी कुदाउँथे छोडेर गए, कतिले वर्सिप गर्थे छोडेर गए, तर मेरो जिन्दगी र मेरो सेवकाई नि छोडेर जानसँग छैन, मसँग बस्नेसँग अगाडि बढिरहेको छ। हालेलुया। लाइफमा छोड्छ धेरैपल्ट। When you are chosen, जब तपाईँलाई चुनेको हुन्छ परमेश्वरले नि, मान्छेले तपाईँलाई छोड्नु सुरु गर्छ। योसेफलाई जस्तै ऊ चुनेको थियो, परमेश्वरले चुनेको मान्छे धेरैपल्ट एक्लै हुन्छ। That's a sign. Hallelujah. Just तपाईँ बिलिभ गर्नुहोस्, प्रभु जोसेफलाई छोड्नुहोस् मलाई मतलब छैन, तपाईँ त मसँग हुनुहुन्छ नि। आमेन। हालेलुया। अनि मेरो हृदयले रुचाएका गोठालाहरू म तिमीहरूलाई दिनेछु, जसले तिमीहरूलाई ज्ञान र बुद्धिसित, भनौँ न विजडम, नलेज। एउटा हुन्छ विजडम, अर्को हुन्छ विजडम। विजडम भनेको के हो? विजडम भनेको के हो? सारा के हो विजडम भनेको नेपालीमा? विजडम, विजडम भनेको चाहिँ के हो फेरि? विजडम र विजडम भनेको चाहिँ को मूर्ख चाहिँ विजडम हो होइन, अर्को चाहिँ विजडम। त्यो असल गोठालोले चाहिँ नि ज्ञान र बुद्धिसित डोराउनेछन्। 16 पद दामी छ, हेर्नुहोस् नेक्स्ट भर्स। यता हेर्नुहोस् है मण्डली परिवार, जब तपाईँ एउटा असल गोठालोको छत्र छायामा आउनुहुन्छ नि, को कोले बुझ्नुभयो? जब तपाईँ एउटा असल गोठालोको लिडरसिपमा आउनुहुन्छ नि, ती दिनमा तिमीहरू देशमा खुबै बढेर फैलिनेछौ। आमेन भन्नुहोस् त। हालेलुया। जब तपाईँ एउटा असल गोठालोको मुनि आउनुहुन्छ नि, तपाईँको जीवनमा तपाईँ नि बढ्नु सुरु गर्नुहुन्छ। ओ तपाईँको लाइफको एभ्री एरियामा, तपाईँको फाइनेन्समा, तपाईँको स्पिरिचुअल लाइफमा, तपाईँको जीवनको हरेक एरियामा नि एउटा असल गोठालोले तपाईँलाई नि राम्रो मान्छे हुनुलाई सहायता गरिदिन्छ क्या।